Hi guys, it's me Bikramji. अनि तपाईँहरू सबैलाई स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। अनि आज चाहिँ म गर्न गइरहेको छु, एउटा नयाँ भिडियो आएको छ, महावीर पुनको इलेक्सन मिम्स होइन, त्यो मिम्सहरूलाई रियाक्ट गर्न गइरहेको छु। If you guys new here, please support गरिदिनु होला है त। अहिले पुरा चुनाव लागेको छ होइन, चुनावमा फन्नी मोमेन्ट्सहरू आएको छ, सो त्यो भिडियोलाई म रियाक्ट गर्न चाहँदैछु।
त्यो पनि मरिन्न।
Let's go guys, start now.
को मर्या र?
त्यही भने, चुनावमा हारेर कोही मर्छ र? मर्दैन नि।
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही परिवर्तन हुन्थ्यो।
कडा।
उति बेला त म अलि कलिलै थिएँ। भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्, उताबाट पनि आउनुहोस् ल।
भोट दिनु मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ।
खुल्ला हृदय भएको व्यक्ति के महावीर पुन। मेरो विचारमा मलाई लाग्छ महावीर पुन एउटा खुल्ला मन भएको व्यक्ति हो होइन। उहाँ चुनावमा उठ्दै हुनुहुन्छ म्याग्दीबाट, सायद मैले थाहा पाएअनुसार उहाँ चाहिँ म्याग्दीबाट उठ्दै हुनुहुन्छ। खुल्ला हृदय भएको व्यक्ति हो, सो उहाँलाई जिताइदिनु होला होइन।
त्यो पुरानो 30 वर्ष नचलेको कारखाना, सडेको गएको कबाडी कारखाना पहाडको किसानहरूको लागि, मधेसको किसानहरूको लागि चाहिने कृषिको औजारहरू बनाउँदैछ। आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर। अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मरे हुन्छ।
कडा हान्दिरा भने के ठिकै हो नि त। अहिले बिचरा महावीर पुन दाइ होइन, त्यो औजारहरू म बनाउँछु, कारखाना बनाउँछु, म चलाउँछु भनेर किताब बेच्दै हिँड्नु भएको छ कि आफ्नो कथा, आफ्नो अहिलेसम्म लगभग 70-72 जति वर्ष भयो सायद, I think मलाई लाग्छ 70-72 वर्ष जति हुनुभयो होइन। उहाँले अहिलेसम्म भोगेको भोगाइहरू आफ्नो आत्मकथा लेखेर एउटा किताब बनाउनु भएको छ। हो, त्यो किताब बेचेर कारखाना चलाउँछु भनेर हिँडेको मान्छे अहिले संसद बन्नको लागि यहाँ पुग्नु भएको छ। उहाँलाई पदको लोभी भन्नुभयो, तर भन्यो होला, तर रङ हो कि त्यो। महावीर पुन जस्तो मान्छे पदको लोभी हुन्छ होइन?
भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु, म कहिले कहिले बौलाउँछु।
कहिले कहिले बोलाउँछु रे।
यस्तो गरेर जाऊ भन्नु।
यस्तो गरेर जाऊ भन्नु।
सम्झ्यौ, तिमी समझ रहे हो होइन? त्यो मतलब यस्तो यस्तो भन्यो नि, यस्तो यस्तो मतलब त्रिभुज हो के, मतलब त्रिभुज के गाई, त्रिभुज यार, कस्तो हो तपाईँहरू पनि, त्रिभुज के यस्तो अनि त्यो होइन, त्रिभुज भएन, त्रिभुज हो कि गाइस, त्रिभुजहरू नसम्झिनु के तपाईँहरू यार। चुनाव चिन्ह त्रिभुज। चुनाव चिन्ह त्रिभुज।
यहाँ पर्चा बाँडिदिन्छन् होइन? त्रिशूलले त्रिभुज, त्रिशूलले त्रिभुज।
ए, त्रिशूल भइरहेको छ बुढाले, बिर्सिरह, बुढाले बिर्सिरहेन नि। तर उहाँले जित्नुपर्छ यार, यतिको मान्छेले त।
भोट दिनेहरूलाई नमस्कार गर्नुपर्छ। त्यही भोट माग्नेले नमस्कार गर्नुपर्छ भने चाहिँ सिकाएको छन् के। नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन, होइन? त्यो रातारात हुने कुरो भएन। ल, होइन त?
पहिलेको नेताहरूले होइन गाइज, एउटा रियालिटी के, नेपालको राजनीतिज्ञहरूको रियालिटी, म अबको 10 वर्षमा सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु रे के, त्यस्तो नदेखाउनुहोस् के। हामीले केवल भन्छ नि, जस्ट के भन्नु फेरि, मात्र हामीले निःशुल्क शिक्षा पनि मागेका होइनौँ। निःशुल्क शिक्षा कसलाई देऊ कि जोसँग खोल्टीमा पैसा छैन त्यसलाई निःशुल्क शिक्षा देऊ, जोसँग खोल्टीमा पैसा छैन त्यसलाई निःशुल्क स्वास्थ्य उपचार गर, होइन? हाम्रो आवश्यकता त्यही नै त हो। जसले खाना पाएको छैन त्यो उनीहरूलाई दिनु पर्यो। अनि बेरोजगारी एकदमै बढिसकेको छ नेपालमा होइन, सब विदेशी छन्। बट अबको आउँदो पुस्ता चाहिँ विदेशी नपरोस् भनेर योचोटिको भोट योचोटिको चुनावमा चाहिँ भोट चेन्ज गर्नु होला है, किनकि अब त्यही त हो, विदेशी नलागिसके सबैजना युवाहरू विदेशमा भएकाले पनि अब विदेशमा भएकाले भोट हाल्न पाएको छैनन्। सायद अर्को चोटिको चुनावमा हाल्न पाउँछन् कि भन्ने हो, तर खोइ गाह्रो छ। अनि अब चाहिँ ओ my goodness, त्यही हो, भोट फर चेन्ज है, यसलाई भोट हाल्नुहोस्। नयाँ सबै राम्रो छ भन्ने पनि छैन कि गाइज, पुरानो सबै नराम्रो छैन भन्ने पनि छैन कि। नयाँ पुरानो तपाईँको आफ्नो विवेकले है, अब तपाईँहरूले आफ्नो नेताहरूलाई चिनिसक्नु भएछ होला होइन, कसले कस्तो काम गरेछ, कसले कस्तो काम गरेछ होइन। सबै नयाँ राम्रो हुन्छ भन्ने चाहिँ छैन नि, छैन। सबै नराम्रो, सबै पुरानो नराम्रो छैन भन्ने पनि छ है। त्यही अब तपाईँले आफ्नो विचार, तपाईँहरूको आफ्नो भोट, आफ्नो मताधिकार तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्नुहोला भन्न चाहन्छु म चाहिँ होइन।
रातारात त महादेवले पनि गर्न सक्दैनन् होला।
हो, रातारात महादेवले कसले सक्छ रातारात?
पारिपट्टिको त्यो अर्को डाँडो जुन छ, त्यो यो डाँडोहरू छ, त्यो सबै नेपालको सम्पत्ति हो।
हिमाल,
नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो।
के अरे घाँडो भने पनि यही हो।
मलाई चाहिँ धोकेबाज, भौडा, मन्त्री परिषदलाई धोका दिएको, जेनजीलाई धोका दिएको भने छन्। एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ, महावीरको महा पनि हट्यो, वीर पनि हट्यो। सबलाई मैले भाइ बहिनीहरू भन्छु है, कोही कोही एउटा दुईटा दाईहरू परेको भए माफ गर्नु होला। दाई दिदी हुनलाई त 71 वर्ष नआएको हुनु पर्यो, 73 हुनुभयो।
ए मैले ठ्याक्कै मैले एज गेस गरेको थिएँ नि गाइस, सायद 71-72 वर्ष भनेको थिएँ सायद, I think अगाडि एक दुई हल्का अगाडि एज गेस गर्थेँ, सही भन्ने रहेछ यार।
अरू एकजना दाई र सम्पूर्ण भाइ बहिनीहरूलाई रिस उठ्छ नि साथी हो, के मन नरिस उठ्ने चाहिँ भगवान हो र?
भाइ
भगवानलाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रो रिसाउँछन् शिवजी। कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छन्। म त त्यस्तो घुमेको छैन, किताब बोकेर घुमेको।
कसरी जाने, के छ अब गाउँ?
यो महावीर पुन दाईले भनेको होइन, अस्ति नै मैले एउटा सानो क्लिप देखिरहेको थिएँ। महावीर पुन दाईले के भनेको थाहा छ? म किताब बेच्दै थिएँ अरे के, महावीर पुन दाईले भनेको शब्द, म किताब बेच्दै कहाँ उता रामेछाप, ए रामेछाप उता पाँचथर खोइ कहाँको गाउँमा थिएँ अरे, जबरजस्ती मलाई मन्त्री बन कि बन भनेर ल्याएर मलाई मन्त्री बनायो अरे के। अहिले चाहिँ राजीनामा दिएर चुनावमा उठिसक्नुभयो है। नेपालमा कोही सच्चा दिलवाला छ भने चाहिँ महावीर पुन दाई हो है। एउटा कुरा है, महावीर पुन दाईलाई चाहिँ तपाईँहरूले जिताउन सक्नुहुन्छ म्याग्दीका वासीहरू। उहाँ स्वतन्त्र हो, त्रिभुज आकारको उहाँको ऊ छ होइन, सच्चा दिल भएको व्यक्ति चाहिँ उहाँ हो। तर तपाईँहरूले कसलाई जिताउनुहुन्छ त्यो त थाहा भएन, बट मलाई लाग्छ महावीर पुनले जित्नुपर्ने क्यान्डिडेट चाहिँ हो है। देशलाई चाहिएको, पढे लेखेको छ, मन्त्रीको एक्सपिरियन्स छ उसँग है। त्यही हो गाइज, अनि आजको मिम रियाक्सन कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला। अनि अर्को भिडियोमा भेटौँला। Bye bye guys, see you in the next video.